म त त्यति साह्रो त खासै लाउनु त लगाएको थियो कपडा है, होइन होइन लगाएको थियो, कहाँ गयो भनेर तिमीमै गएछु क्या म त सिरियसली। हट सेक्सी भन्दा पनि ठिकै आफूलाई अब कस्तो लाउनु मन लाग्छ, अब मान्छेको हेरेअनुसार हो होइन। सेक्सी भन्ने बित्तिकै अब कोहीले अब नराम्रो फिल्मले पनि हेरेर हुन्छ होइन। कुनै अब ठुल्ठुलो आर्टिस्टहरू भएको मेरो पारिश्रमिक यति दिनु मलाई, म यतिमा चलिसकेको भन्ने हुन्छ होइन। अब निकाले कि निकालेर मान्छे अब सुटिङहरू गरेपछि मान्छे उहाँहरू हराउनु भयो कि, हराउनु भएपछि खेलेको हो कि होइन त्यही कन्फ्युज भयो कि। बोयफ्रेन्डको नाम बतायो भने त अनि फेरि बोयफ्रेन्डले मार्ला नि त बाउ, बोयफ्रेन्डको अर्को पनि हुनसक्छ अनि फेरि मेरो भने उता भयो भन्ने हुन्छ। टाइम पास गर्नको लागि अहिले मेरो लागि केटा नै जन्मेको रहन्छ कि, यही हो दुःखको कुरा।
यो हो लाल इन्टरटेनमेन्ट।
www.lalentertainment.com।
अनिलाजी, हाम्रो लाल इन्टरटेनमेन्टमा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद प्रतिना।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै भन्दा पनि एकदम त भनिहालेँ है, घाँटी टन्सिल भएर अलिक गाह्रो भइरहेछ बोल्नलाई, त्यही हो।
ओके, मौसम चेन्ज हुन लाग्यो होइन, बरु गएको कि खानपानमा ध्यान दिनु होला विशेष गरी चाहिँ।
विशेष गरी धन्यवाद। यो मलाई टन्सिल चाहिँ भइरहन्छ, प्रायः बिग्रेको होला होइन, प्रायः टन्सिलहरू भइरहेको छ।
ए, टन्सिल भइरहेको हुन्छ। ओके, अनि यति राम्री भएर आउनु भएको छ होइन, अस्वस्थताका बावजुद पनि यति धेरै मेकअप गर्नुभएको छ।
आमाम,
खासमा चाहिँ कति टाइम लाग्यो यहाँलाई रेडी हुनको लागि?
मलाई रेडी हुनको लागि त्यही 10 मिनट जति, 10-15 minute जति चाहिँ लाग्छ होइन।
10 मिनटमा यति how fast?
मलाई टाइम चाहिँ धेरै नै लाग्छ होइन। अब त्यही त हो, अब गाजल साजल हेर्दै के मेकअप गर्नु पऱ्यो होइन, टाइम चाहिँ अलिक लाग्छ नै।
पक्कै पनि मोडल भइसकेपछि होइन,
मोडल भइसकेपछि पनि होइन लाग्छ, प्रायः लेडिजहरूले लाग्छ नै होला होइन।
भनेपछि यो मोडलिङ क्षेत्रमा लाग्नुभन्दा अगाडि पनि यत्तिकै हट हुनुहुन्थ्यो कि होइन? मोडलिङमा लागिसकेपछि चाहिँ आफूलाई हट लुक्स दिने यहाँको सोख हुन्छ नि त मान्छेको।
होइन होइन, त्यस्तो हट भन्नाले खोइ म त सुरी तातो पनि छुइनँ खास होइन। कस्तो अब कसरी हट भन्नु, अब कस्तो हट भन्नुभएको, तातो पनि छैन भने खास म यस्तै नै हो।
I mean अब एकदम
तपाईँलाई कस्तो हट लाग्यो होइन, मेरो म यस्तै नै हो।
भन्नाले हट भन्नाले अब त्यो तातो दिने मात्रै होइन।
त्यही त।
ओके, यो ग्ल्यामरस फिल्डमा लागिसकेपछि होइन, अलि मान्छे त अब नर्मलभन्दा अलि हट सेक्सी नै देखिनुपर्छ भन्छ नि होइन?
हट सेक्सी भन्दा पनि ठिकै आफूलाई अब कस्तो लाउनु मन लाग्छ, अब मान्छेको हेराइअनुसार हो होइन। आफूलाई कस्तो ड्रेसअप सुहाउँछ, कस्तो लाउने भनेर आफ्नोमा डिपेन्ड हुन्छ। तर मान्छेको हेराइमा अब सेक्सी हट भन्ने कुरो त उनीहरूलाई थाहा हुन्छ। अब हामीलाई त अब खोइ जस्तो लाउँछ त्यस्तै ठिक हुन्छ। आफूलाई अब हट जस्तो त अब खास फिल हुँदैन लाउँदाखेरि चाहिँ।
भनेपछि ओके, लाउँदाखेरि चाहिँ फिल हुँदैन, जस अरूले चाहिँ त्यस्तै भन्छन् होइन?
अरूले अब हेर्ने मान्छेले भन्छन् होला सायद।
ओके, कतिको भन्छन् होइन?
अब
हट भन्दाखेरि अनिलालाई चाहिँ कस्तो लाग्छ? तिमी त हट छौ, सेक्सी छौ भन्दाखेरि चाहिँ कस्तो लाग्छ?
हट एन्ड सेक्सी भन्ने बित्तिकै अब कोहीले अब नराम्रो फिलले पनि हेरेर हुन्छ होइन, कोहीले राम्रो फिलले राम्रो उसले पनि हेरेर हुन्छ। अब त्यो आफ्नो आफ्नो अनुसारमा भर पर्छ। अब तपाईँले यस्तो राम्रो नराम्रो भन्नुभयो भनेर भन्नु पनि भएन। अब उनीहरूले के सोचेर उनीहरूकै मनमा थाहा हुन्छ होइन।
हजुर,
तपाईँले हट एन्ड सेक्सी भन्नुभयो तपाईँको उमा भर पर्छ होइन। त्यस्तो हुन्छ आफ्नो आफ्नोमा अब हुन्छ नि, अब सोचाइमा फरक हुने हो।
अनि मैले चाहिँ अब जस्तो देखेँ त्यस्तै क्या।
ओके, thank you, राम्रै भन्नुभएको होला भनेर thank you पनि भनिहालेँ।
अनि अनिलाजी चाहिँ अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म हाल चाहिँ मैले स्टप गरिरहेको थिएँ होइन, यो डान्सहरू होइन, म्युजिक भिडियोहरू स्टप गरिरहेको थिएँ, टेलिफिल्महरू। अब चाहिँ मैले अरू मिडियालाई पनि भनिसकेँ, मेरो बाबा बित्नु भएर होइन, यो अफसोस मेरो बाबा बित्नु भएर चाहिँ मैले अहिले स्टप गरेको।
ए
अब चाहिँ अलिक बाबाको अब कामहरू आउँदैछ, आधी सक्यौँ आधी बाँकी छ। अनि अब यो पछि अब म बाबाको काम पछि अब अहिले अब चाहिँ निरन्तरता दिन्छु मेरो फिल्डलाई होइन।
ओके, अब चाहिँ आफ्नो कामलाई निरन्तरता दिँदै हुनुहुन्छ होइन?
अब चाहिँ निरन्तरता दिन्छु। अब चाहिँ जस अब अफरहरू पनि आइरहेछ होइन, अनि अब चाहिँ गर्नेमै छु।
स्पेसली यहाँ म्युजिक भिडियो, टेलिसिरियल अरू प्लस के केमा आबद्ध हुनुहुन्छ?
त्यस्तै हो, सर्ट मुभीहरू पनि प्रायः म फ्यामिलीहरू हेर्नु मिल्ने फ्यामिली जस्तै फ्यामिलीहरू जस्तै गर्ने म फ्यामिलीहरूको उ गरेर म गर्छु। जस्तै अहिलेको सर्ट मुभीहरू नाना थरीको म त्यस्तो चाहिँ गर्दिनँ होइन, पारिवारिकहरू चाहिँ म गर्ने गर्छु।
हजुर,
सर्ट मुभी पनि छ। अनि अब टेलिफिल्म त मैले पहिलादेखि नै सुरुवात गरेको हो होइन।
हजुर।
अब ठुलो मुभीहरू पनि कुरा आइरहेछ, जस अब सकेसम्म आफूलाई आफ्नो मेरो अब ऊ रोलहरू मलाई सुहाउने रोलहरू छ भने अब अवश्य गर्छु।
ओके, अलिना आफैले आफैलाई हेर्दा चाहिँ मलाई कस्तो खालको रोल चाहिँ सुहाउँछ जस्तो लाग्छ?
अब म त एकदम चुलबुले छु, चुलबुले टाइपको होला सायद होइन। अब रोलमा त अब जे पनि निभाउनुपर्छ त्यो त होइन। अब एउटा आर्टिस्ट भइसकेपछि एउटा प्लस अब गर्न त सकिन्छ होइन, त्यही पनि अब मेरो विचारमा र अरू दर्शकहरूको विचारमा पनि मलाई चाहिँ चुलबुले टाइपको हुन्छ नि, त्यस्तो अब सिरियस टाइपको होइन, अलिक चुलबुले नै छु, चुलबुले टाइपको नै सुहाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि आजसम्म जति टेलिसिरियलमा काम गर्नुभयो अनि जति पनि सर्ट मुभीमा काम गर्नुभयो, यहाँले चुलबुले रोल नै प्ले गर्नुभएको छ कि अरू खालको कस्तो खालको रोल?
चुलबुले भन्दा पनि ठिकै, चुलबुले अब सङहरूमा त प्रायः चुलबुले त हुँदैन होइन, कोही कोही हुनसक्छ, तर सङहरूमा चाहिँ प्रायः अहिले मैले चुलबुले गरेको छु, सेन्टिमेन्टलै गरेको छु।
हजुर हजुर।
अनि पारिवारिक सर्ट मुभी पनि गरेको छु मैले, चुलबुले होइन, चुलबुले पनि गरेको छु तर धेरै छैन, पारिवारिक नै गरेको छु।
ए, पारिवारिक सर्ट मुभीहरू गर्नुहुन्छ। अहिलेसम्म कतिवटा सर्ट मुभीहरू गरिसक्नुभयो?
सर्ट मुभी त मैले गरेँ होला 6 7 7 8वटा भन्दा धेरै नै गरिसकेँ होला होइन।
7-8।
अब अनि अब युट्युबहरू पनि आइसक्यो, अझै पनि अफरहरू आइरहेछ, राम्रो पारिवारिक मलाई सुहाउने खालको होइन।
हजुर।
अब अहिलेको जेनेरेसन त अहिले सर्ट मुभीहरू त धेरै प्रकारको आएको छ, म चाहिँ पारिवारिक छ भने चाहिँ मलाई सुहाउने छ भने चाहिँ म गर्छु।
ओके, अनि म्युजिक भिडियो चाहिँ कतिवटा गरिसक्नुभयो?
म्युजिक भिडियोहरू मैले लगातार गरेँ होला, कति भन्नाले 6 7 8 9वटा गरेँ होला। बजारमा चाहिँ प्रायः आएको छैन। कस्तो हो भने मैले सुटिङ गरेर आएपछि मान्छेहरू सम्पर्कविहीन हुने के, सम्पर्कविहीन हुने, न उनीहरूले निकाले न के हो कस्तो पत्तै नहुने कि।
ए
अब यति खेल्यो भनेर दर्शकहरूलाई भन्न पनि गाह्रो होइन।
ए हजुर।
मैले यति खेलेँ भन्दा तिमीले खेलेको भिडियो खोइ भन्ने पनि हुन्छ।
ए
अनि अब हो खेलेको हो कि होइन त्यो कन्फ्युज के। अब मैले गरेको त हो तर उहाँहरूको हातमा ऊ भयो कि अब निकाले कि निकालेन, मान्छे अब सुटिङहरू गरेपछि मान्छे उहाँहरू हराउनु भयो कि, हराउनु भएपछि खेलेको हो कि होइन त्यही कन्फ्युज भयो कि।
हजुर हजुर।
अनि मान्छेलाई अब खेले कि खेलेको छुइनँ भन्नु त्यस्तो कन्फ्युज भयो।
भनेपछि तपाईँले चाहिँ त्यहाँ रोल चाहिँ प्ले गर्नुभयो अथवा म्युजिक भिडियोमा काम गर्नुभयो, त्यो म्युजिक भिडियो जो बनाउने उहाँहरूले चाहिँ
प्ले गरिदिनु भएन।
प्ले गरिदिनु भएन।
कस्तो हुन्छ भने जस अब युट्युबहरूमा दिनु भएन होला होइन, अब टेलिभिजनहरूमा दिनु भएन होला, त्यो त कामै लागेन, खेलेको हो कि नखेलेको भनेर।
हजुर।
बाहिर आइसकेपछि दर्शकहरू हेरेपछि त अब यसले खेलेछ यतिवटा भन्ने हुन्छ। अब नआइसकेपछि गरेको काम हो कि होइन कि दुःख मात्रै भयो नि त होइन। अब त्यो अब खेलेको पारिश्रमिक पायो भने त्यो नमजा भयो कि।
हजुर। भनेपछि पारिश्रमिक चाहिँ पाउनुभयो यहाँले
पारिश्रमिक चाहिँ जस ठिकै पाएकै छु, जस खानु चाहिँ पुगिरहेको छ भनौँ न।
भनेर चाहिँ एउटा भिडियो गरे बापत, एउटा सर्ट मुभी गरे बापत यहाँले कति पारिश्रमिक लिनुहुन्छ भन्न मिल्छ? किनभने अहिले अब धेरै आर्टिस्टहरूको होइन पारिश्रमिक आउट भइसकेको छ, यहाँको चाहिँ कति हुन्छ?
त्यो पारिश्रमिक आउट गर्नेसम्म चाहिँ म पुगेको छुइनँ अहिले होइन, किनभने म भर्खर पाइला टेक्दै गरेको नै हो होइन।
हजुर।
अनि अहिले पारिश्रमिक त नभनौँ होला सायद दर्शकहरूले पनि हाँस्नुहुन्छ है, जस ठिकै छ भनौँ न।
सेटिस्फाई हुनुहुन्छ?
अब नभए पनि हुनै पर्यो यो क्षेत्रमा लागेपछि होइन। अब कोही चिनेको मान्छेले अब नदिन पनि सक्नुहुन्छ होइन। अब अनि त्यस्तो मान्छेहरूलाई अब दिनु फेरि कस्तो भने म कहिले पनि मेरो पारिश्रमिक तोक्दिनँ होइन। उहाँले जति दिनुहुन्छ म हात थाप्छु, तर मैले उहाँलाई यति दिनु भनेर म कहिले पनि हात थाप्दिनँ। मेरो पारिश्रमिक यति हो भनेर म कसैले पनि भन्दिनँ पनि। सोद्धाखेरि उहाँहरूले सोध्नु तपाईँको पारिश्रमिक कति, म त्यो पारिश्रमिकमा गइ नै सकेको छुइनँ अहिलेसम्म, किनभने म अब भर्खरै स्टार्ट गरेको मान्छे। अब कुनै अब ठुल्ठुलो आर्टिस्टहरू भएको मेरो पारिश्रमिक यति दिनु मलाई, म यतिमा चलिसकेको भन्ने हुन्छ होइन। म त भर्खर पाइला टेक्दै गरेको, अब जति दिनुहुन्छ त्यति थाप्छु, तर तपाईँलाई पनि घाटा नहोस् मलाई पनि घाटा नहोस्। म किनभने यही फिल्डमा बसेर बाँच्ने खानुपर्छ होइन, मैले बाँच्नुपर्छ भनेपछि उहाँहरूले जति दिनुहुन्छ म त्यति नै हात थाप्छु।
भनेपछि यहाँलाई चाहिँ यहाँको कामको मूल्याङ्कन गरेर चाहिँ यहाँले पारिश्रमिक यहाँलाई दिनुहुन्छ, काम जो गराउनुहुन्छ उहाँहरूले होइन?
उहाँहरूले नै दिनुहुन्छ।
ओके, सो अहिले कति वर्ष हुनुभयो? एकदम यङ देखिनुहुन्छ, यङ त नभनौँ, टिनेजै जस्तो देखिनुहुन्छ।
म
यङ त
गेस गर्नु त कति पुग्यो गेस,
म गेस गर्न सक्ने भएँ होइन, आज धेरै माथि पुगिसक्थ्यो होला, त्यहीको कमी भएर अलि।
सायद आफू र म उस्तै उस्तै होला, उति उति नै होला सायद। म 22 लाग्यो, 23 लाग्न आँट्यो होला होइन। 23 मभन्दा त सानै होला सायद होइन, म 23तिर लाग्न आँट्यो होला।
23 चाहिँ अब 23 भनिसकेपछि केटी मान्छेको एज है, अब बिहा गर्ने एज भइसकेछ।
केही सोच्नु भएको छ बिहाको बारेमा?
त्यही त अब तपाईँ र म सेम सेम अघि नै भनिसकेँ होइन, तपाईँको पालो त त्यही हो। म अन्तर्वार्ता लिने भए म यो क्वेसन पनि यतै रिपिट गर्थेँ होइन।
ओके, मलाई सोध्नुहोस् न त।
अनि अब बिहे गर्ने उमेर त खासै अब भएको त होइन, अब 25 26 होला होइन।
होइन, यो नेपालमा चाहिँ अब पहिला पहिला 12 वर्षमा 6 वर्षमा गर्थ्यो होइन, अहिले चाहिँ अलि एजुकेटेड भएर 22सम्म हामी जोगिएर बसेका छौँ है। त्यही पनि अब प्लानिङ त होला नि त बिहे गर्छ।
हो एकदम एकदम। अब नेपालमा नै भनौँ न होइन, नेपालमा अब प्रायः जसो 10 वर्षदेखि 11-12 वर्ष उनीहरूको हेरी हेरी बिहे गरिसक्यो होइन। उनीहरूको अब हामी चाहिँ अलिक कस्तो भन्नु, अब जोगिएको भगवान्ले जोगाएको आफै जोगिएको होइन। अब अहिलेसम्म चाहिँ भएको छैन, अब चाहिँ हेरौँ अब पछि के हुन्छ। अहिले नै चाहिँ बिहे गर्ने सोचमा चाहिँ छुइनँ म होइन।
अहिले
अब भर्खर पाइला टेक्दैछु यो फिल्डमा लागेर, अब अहिले नै बिहे गऱ्यो भने त पछि त अब कामै लागेन नि त है। बिहे गरिसकेपछि त कसै अलाउड पनि हुन्छ, कसै है ऊ पनि हुँदैन। अनि त्यही भएर अहिले चाहिँ बिहेको लागि चाहिँ सोचेको छुइनँ मैले।
सोच्नु भएको छैन? जस्ट 22-23 वर्ष पुगिसक्नु भयो होइन,
23 वर्ष लाग्न आँटिसक्यो।
बोयफ्रेन्डहरू त बनाउनु भएको छ होला नि त। अब यति राम्री हुनुहुन्छ, बोयफ्रेन्ड छैन भनौँ भने पनि होइन, त्यो अब झुट बोले जस्तो हुन्छ।
बोयफ्रेन्ड, अब बोयफ्रेन्ड भनेको साथीहरू त बोय भनेको केटा भएको साथी भन्दा हुनुहुन्छ होइन।
होइन, धेरै मोडलहरूले यस्तो भन्नुहुन्छ कि आफ्नो बोयफ्रेन्डको नाम चाहिँ मिडियामा खुलाउन चाहनुहुन्न, त्यो किन होला? खासमा चाहिँ कारण चाहिँ के होला?
अनि फेरि होइन कस्तो हुन्छ भने, कस्तो मेरो बिचमा कस्तो हुन्छ भने अब बोयफ्रेन्डको नाम बतायो भने त अनि फेरि बोयफ्रेन्डले मार्ला नि त बाउ के, बोयफ्रेन्डको अर्को पनि हुनसक्छ, अनि फेरि मेरो भने उता भयो भन्ने हुन्छ।
किन फ्यान फलोवर्स घट्छ भनेर? किन
त्यो त उतातिर जाउँ न होइन, लेडिजलाई मात्रै आउँछ नि त होइन।
त्यो पनि हो।
त्यो मेरो कोही कोहीले कोही कोही कस्तो हुन्छ भने, कोही कोहीको कस्तो देखेको छु भने मैले मेरो म बोयफ्रेन्ड हो, मेरो नाम किन मिडियामा गएर भन्नुहोस् भन्ने हुन्छ होइन। अब हामीले अब हामी चाहिँ अब हामीले अब हुन्छ नि, अब लभ परेछ, कसैले माया गरेछ भने अब हामीले अब मिडियामा गएर मेरो बोयफ्रेन्डको नाम यस्तो भन्नु पनि अलिक अलिक उनै हुन्छ होइन अलिक। अनि त्यसपछि अब नभएकोहरूलाई त म जस्तो पनि नभएकोहरूलाई सिङ्गललाई त अब जे भन्दा पनि हुन्छ।
मैले पत्याइनँ, किनभने केटी मान्छे पनि किन भन्न चाहँदैनन् भने अरे होइन, अब उसको पनि धेरैवटा बोयफ्रेन्ड हुन्छ नि त, अब एउटाको मात्रै नाम भनिसकेपछि
त्यो कुरा तपाईँले भोगिसक्नु भएको जस्तो लाग्यो। यसो यसो गर्दाखेरि चाहिँ
होइन, म भोग्नु पर्दैन होइन, एक्सपर्ट हुँ, तर मैले अरूकै देखेर एक्सपर्ट
एक्सपोर्ट गर्दा गर्दै यतातिर होइन त्यस्तो हुन्छ है हुन त, तर मेरोमा अहिले चाहिँ त्यस्तो छैन।
म
ऊहरू हुनुहुन्छ होइन, फ्यानहरू त हुनुहुन्छ सायद, फ्यान फलोवर्सहरू त हुनुहुन्छ, तर फ्यान फलोवर्स हुँदा हुँदा उहाँहरू पनि मेरो बोयफ्रेन्ड त होइन, उहाँहरू म मेरो गर्लफ्रेन्ड त होइन होइन।
फ्यान फलोवर्स।
तर अब मलाई मन पराइदिनुहुन्छ होइन, उहाँहरूलाई पनि अब मैले अब कुन हिसाबले मन पराउनुहुन्छ, फ्यानको के नाताले हो कि अब कुनै न कुनै अब त अब अवश्य अब पछि त होला होइन, तर अहिले चाहिँ छैन होला भनौँ होला।
ओके, यति धेरै एज भइसक्यो, एक्लै जिन्दगी कटाउन गाह्रो हुँदैन? अब चाहियो नि त टाइम पास गर्नुलाई त।
चाहियो टाइम पास गर्नको लागि अहिले मेरो लागि केटा नै जन्मेको रहन्छ कि, यही हो दुःखको कुरा। दुःखको कुरा यही हो, केटै नजन्मेपछि त समस्या भयो नि त होइन।
होइन, केटा त थुप्रै जन्मेका छन् होइन, केटा नभएको होइन, 48.50 त केटै छ होइन नेपालमा, जन्मेका छन्।
होइन अब मैले मात्रै मन पराए पनि त हुँदैन नि त, केटाले पनि मन पराउनु पऱ्यो नि त, त्यो मन मिल्नु पऱ्यो, मन पराउनु पऱ्यो। जबरजस्ती मैले तिमीलाई मन पराउँछु भनेर तानेर ल्याउनु त भएन, त्यस्तो हो नि त। अब त्यही त अब हुनुहुन्छ होला होइन, अब हुनुहुन्छ पनि होला, अब उहाँले पनि बा सुन्दै सुन्दै हुनुहुन्छ होला, भन्दै हुनुहुन्छ, अब पछि यो इन्टरभ्यूमा थर्काउने पो हो कि होइन।
सुन्दै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला, हो कि होइन कि थाहा
अब त तिम्रो हिजोसम्म म थिएँ, आज अब छैन, त्यो मिडियामा गएर छैन भने प्लिज मलाई चाहिँ त्यसो नगर्नु होला ल, मेरो लागि सबै समान हो।
आज छैन छैन। मलाई चाहिँ लाग्यो एलिनाको धेरैवटा छ, यहाँ एउटाको नाम भनौँ भने फेरि अहिले मेरो चाहिँ किन नाम भनिनुहोस् भनेर फेरि अब फोन आउला कि भनेर पनि होला है।
त्यस्तो आउला कि भनेर पनि डर छ होइन, तर मैले डर चाहिँ छ होइन, यो मिडियाबाट नजपौँ हुनुहुन्छ कि भने केसम्म चाहिँ जाउँला यहाँ पनि
कि भनेपछि सकियो होइन,
के छ भन्नु सक्यो। अब जो पनि पढ्न सक्नुहुन्छ, मेरो फेसबुक लिस्टमा साथीहरू हुन्छ बा उहाँ,
भनेपछि अलिनाको धेरै छ मेरो विचारमा।
त्यही त धेरै त छैन, यस्तो नभन्नु न फेरि पछि बा कोही बा मेरो भनेर बा आउनु हुँदैछ कि बा होइन। हार्टली एकदम अहिलेको जेनेरेसनमा हार्टली मन पराउने कोही पनि हुँदैन, बा आइहाल्यो भने त म स्वागत गरिहाल्छु नि फेरि, अनि त्यस्तो नि घट्ने पनि त फेरि।
अहिले आतुर हुनुहुन्छ कि होइन?
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.